Hello guys, welcome back my YouTube channel and namaste everyone. Hope you guys are fine. आज चाहिँ म पूर्व झापाकै लामो झोलुङ्गे पुलमा राइड गर्दैछु। हजुरहरूले मेरो भिडियोलाई हेरी माया र सपोर्ट गरिदिनु होला। हजुरहरूले मेरो भिडियोलाई इन्डसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। मैले नि मोटो भ्लग स्टार्ट गर्दैछु र अब यहाँ पूर्वमा चाहिँ खासै मोटो भ्लगरहरू नभएको कारणले मैले नि रुचि गरेको छु होइन। अब मैले स्टार्टिङ गरेपछि राम्रो गर्ने भन्ने सोचिरहेको हो। गाइजहरूले मलाई सपोर्ट गरिदिनु पर्ने होइन, सपोर्ट गरिदिनुहोस्। त्यही भन्दै let's start the vlog. ल गाइज, हामी चाहिँ राइडमा निक्लेको छौँ है। यो चाहिँ है अब शङ्कर घर चोक हो, दमकबाट प्रायः लाग्छ मलाई झापा कमानबाटै हुनुहुन्छ मेरो सब्सक्राइबरहरू, त्यसैले हजुरहरूलाई यो ठाउँ थाहा छ होला, यो शङ्कर घर चोक हो। अहिले चाहिँ हामी यहाँ नमुना मार्केटमा आइपुग्यौँ है। दमकको यो स्पेसल नै हो नमुना मार्केट भनेको। यहाँ चाहिँ अब यो साइडमा होइन तपाईँले स्याडो बार हाट देख्न सक्नुहुन्छ। अब यहाँनिर रातिको टाइममा भनेको मान्छेहरू यत्तिकै रमाइलो गर्नुहुन्छ नि, एकदम सुनसान के। अनि अब नाइटको टाइममा चाहिँ राम्रो हुन्छ। अब चाहिँ हामी लेफ्ट लिने यहाँदेखि। हजुरहरूलाई म बाटोमा लोकेसन दिँदै जानेछु होइन। यो चाहिँ माङ हस्पिटल रहेछ। ओहो जाडो बाइक जाडो छ है, अब जाडो चाहिँ लाग्छ होइन। म के गर्नु, राइडर अनि भावना जागेर आयो, त्यसैले अब जाडो नभनिकन है हिँड्नु भयो नि। अनि हजुरहरूलाई मेरो भिडियो हेर्दाखेरि है खतरै स्पिड छैन भाइको जस्तो लाग्छ होला होइन, लाग्छ भने नि कमेन्ट गरिदिनु। स्पिड कम्ती हुनको कारण चाहिँ अब मेरो लाइसेन्स होइन भर्खर कम भएको छ, नाउटाइ भर्खर धोएको मैले, त्यही भएर अब मलाई त्यत्रो धेरै है स्पिड चलाउनु पनि मन सामान्य भएकोले झापामा भएको होइन ठाउँहरू म ट्राभल गर्नेछु। हजुरहरूलाई म भिडियोहरू देखाउनेछु, नयाँ नयाँ ठाउँहरू भिडियोमा देखाउनेछु। गाइस, हामीले चाहिँ है झुलुङ्गे पुल जानको लागि बेलडाङ्गी रोडमा आएर, बेलडाङ्गी रोड चाहिँ ठिक छ, तर यो जुन झुलुङ्गे पुल जाने रोड छ नि, यो बाटो चाहिँ अफरोड छ। हजुरहरूले खासै धेरै पनि पर्दैन, अफरोड चाहिँ अलिकति कुद्नै पर्ने हुन्छ। त्यहाँबाट नि होइन झुलुङ्गे पुल चाहिँ देखिने रहेछ, तर चिसो छ, झुसो लागिरहेछ, मैले देख्नु हुँदैन। म तपाईँहरूलाई होइन झुलुङ्गे पुलमा राइड गरेर देखाइदिनेछु, नजिकबाटै हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। गाइज, हजुरहरूलाई यो पुल लामो छ छैन होइन, मैले चाहिँ अब पूर्व झापाकै लामो झुलुङ्गे पुल भनेर भनेको हुनाले तपाईँहरूलाई लामो लाग्छ भने कमेन्ट गरिदिनु होला, लामो रहेछ भाइ भन्नु है, लाग्दैन रहेछ भने कमेन्टमै भनिदिनु होला के लाग्छ होइन।
दिदीहरूले।
मेरो स्पिड चाहिँ 20-22 छ होइन, पनि पुल पट्न मुस्किलै छ। गाइज, यो चाहिँ अहिले अब सेल्फी पुल पनि भनेर चिनिन्छ है। दमक चाहिँ शुक्रबार बन्द हुन्छ। शुक्रबारको टाइममा दमकको मान्छेहरू यहाँनिर आएर होइन सुनसान जग्गा अनि झुलुङ्गे पुल यहाँ फोटो खिच्न आउने गर्दछन्। हजुरहरू पनि कोही यतै नजिक हुनुहुन्छ भने यो पुलमा आएर अवलोकन गर्न सक्नुहुनेछ। पहाडै चढेर गएर जस्तो भयो। गाइस, एकछिन रोकौँ है त तपाईँहरूलाई होइन, यहाँबाट नि एकचोटि सिन देखाइदिएँ। पुल चाहिँ लामै छ है। गाइस, अनि फेरि अर्को कुरा के छ भन्दाखेरि यो रतुवा खोलामा भएको पुल हो। रतुवा खोला वारी चाहिँ उता दमक नगरपालिका थियो भने यता चाहिँ चुलाचुलीमा हामी प्रवेश गरिसकेको छौँ। मैले हामी चुलाचुलीमा हो। चुलाचुली चाहिँ फेरि इलाममा पर्ने रहेछ। अहिले हामी इलाममा छौँ।
के गर्नु, स्टार्टिङ यत्रो धेरै।
गाउँपालिका।
ल, यहाँ चाहिँ एउटा स्कुल रहेछ है गाइस, चुलाचुली गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, चुलाचुली इलाम 1 नम्बर प्रदेश नेपाल।
यो चाहिँ मान्छे।
ए गाइज, आजको मेरो भिडियो चाहिँ झापा दमकबाट पूर्व झापाकै लामो झुलुङ्गे पुलमा राइड गरेर देखाउने भन्ने कुरा थियो र त्यो राइड सफल पनि भयो होइन। अनि आज चाहिँ मैले दमकदेखि इलामको चुलाचुली भन्ने ठाउँमा आएर मैले मेरो भिडियो लामो भएको कारणले मेरो भिडियोलाई आजलाई यहीँ इन्ड गर्ने हो है। मेरो भिडियो चाहिँ अब इन्ड भएको जानकारी गराउँदछु। अनि अर्को कुरा चाहिँ जाँदा जाँदै के भन्छु भने हजुरहरूलाई मेरो भिडियो हजुरहरूले हेरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। मैले मोटो भ्लग स्टार्ट गरिरहेको हो। अनि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् है। यति भन्दै see you next video guys, bye bye.